तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनलाई हार्दिक स्वागत गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक गर्न, कमेन्ट गर्न, सब्सक्राइब गर्न र साथैमा रहेको घन्टीलाई दबाउन पनि नभुल्नुहोला। त्यति मात्रै नभएर तपाईँ हामीलाई हाम्रो प्रस्तुति, हाम्रा राशिफलहरू, हाम्रा कथाहरू राम्रो लाग्यो भने, उत्तम लाग्यो भने, काम लाग्ने जस्तो लाग्यो भने यसलाई तपाईँ हामीले सेयर गर्न पनि नभुल्नुहोला। आज म पुनः कन्या राशि हुनेहरूको लागि असार महिना कस्तो रहन्छ त भनेर कन्या राशिको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँ हामी कसैको टो, पा, पी, पु, स, ण, ठ, पे, पो आदि अक्षरबाट नाम प्राप्त भएको छ भने तपाईँ हाम्रो कन्या राशि हुन्छ। कन्या राशिका राशि स्वामी बुध हुनुहुन्छ। कन्या राशि हुनेहरूका लागि यो असार महिना मध्यम फलदायक रहेको छ। तपाईँ आफ्नो कार्य कौशलताका कारणले गर्दा, तपाईँको कलाको कारणले गर्दा, कलाको प्रयोगको कारणले गर्दा मान्यजनहरू, अझै विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धलाई अत्यन्त प्रगाढ बनाउन सक्नुहुन्छ। त्यति मात्रै नभएर उहाँहरूको मन जित्न सफल रहने समय रहेको छ। सिपमूलक कार्यका क्षेत्रबाट गरिएको लगानी, जुन क्षेत्रमा सिपमूलक कार्यहरू छन् ती क्षेत्रमा गरेको लगानीबाट पनि मनज्ञ लाभ हुने, लाभ प्राप्त गर्ने समय रहेको छ कन्या राशि हुनेहरूको लागि। कतै टाढा जानुपर्ने छ भने टाढाको यात्राका निमित्त पनि विशेष सावधानी अपनाउनुहोला। त्यो क्षेत्रमा तपाईँ सावधानी अपनाउनु भएन भने तपाईँलाई चोटपटकको सम्भावना भने रहेको छ कन्या राशिहरूको लागि यो महिना। कुरा काट्ने व्यक्तिहरू, अत्यन्त धेरै विपक्षीहरू, तपाईँको विपक्षीहरू सबल रहनेछन्। तसर्थ कुनै पनि कार्यक्षेत्रमा प्रत्येक पाइला चाल्नुभन्दा अगाडि धेरै सावधानी अपनाएर चाल्नुहोला, अनि मात्रै तपाईँ सफल बन्नुहुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य सम्बन्धमा भने केही दिक्कता हुन सक्ने, केही झन्झट हुने, केही मनमुटावको योग पनि रहनेछ। त्यति मात्रै नभएर कोही साझेदारी कार्यहरूमा, पार्टनरसिपका कार्यहरूमा पनि सावधानी अपनाउनु उत्तम रहनेछ यो महिना कन्या राशि हुने व्यक्तिहरूको लागि। मासको प्रारम्भतर्फ कार्यक्षेत्रमा केही प्रगतिका योगहरू, नयाँ कार्य थालनीका सम्भावनाहरू र विशिष्ट व्यक्तिहरू र प्रतिष्ठित व्यक्तिहरू, सम्मानित व्यक्तिहरूसँगको भेटघाट आदिका योगहरू बन्नेछन् यो मासको प्रारम्भतर्फ। त्यति मात्रै नभएर मासको मध्यतर्फ स्वास्थ्य क्षेत्रमा केही झन्झटको सम्भावना रहेको छ, केही तनाव आउन सक्ने सम्भावना रहेको छ। यात्राका कारण गर्दा केही झन्झट हुन सक्ने, यात्रामा पनि केही समस्या आउन सक्ने सम्भावना, सामान्य चोटपटकको सम्भावना, केही झन्झट हुन सक्ने सम्भावना रहेको छ मासको मध्यतर्फ। र मासको अन्त्यतर्फ भने, मास सकिँदा सकिँदातिर भने कार्यक्षेत्रबाट केही मान सम्मान प्राप्तिको योगहरू रहेका छन्। त्यति मात्रै नभएर सवारी साधनहरू, वाहनहरू खरिद तथा बिक्रीका योगहरू बन्नेछन्। स्थिर क्षेत्रमा, कतै जग्गा जमिनका क्षेत्रमा, स्थिर क्षेत्रमा गरिएको लगानीबाट पनि उत्तम फल प्राप्ति हुने समय रहेको छ। र मासको अन्त्यतर्फ मान्यजनहरूसँग, आफन्तजनहरूसँग, परिवारहरूसँगको सम्बन्धमा पनि प्रगाढता छाउनेछ। परिवारसँगको सम्बन्धमा उहाँहरूसँग व्यतीत गरेको समय अत्यन्त मनोरञ्जनपूर्ण व्यतीत रहने सम्भावना रहेको छ कन्या राशि हुनेहरूको लागि। समग्रमा भन्ने हो भने कन्या राशिहरूको लागि यो महिना मध्यम फलदायक रहेको छ। आफ्ना कला कौशलताका क्षेत्रबाट सम्पूर्ण व्यक्तिको मन जित्न सक्ने सम्भावना र आर्थिक क्षेत्रलाई सबल बनाउनका निमित्त उत्तम महिना रहेको छ कन्या राशि हुनेहरूका लागि यो मास। मित्रजनहरू, राशिफलले जे जस्तो भने तापनि तपाईँ हाम्रो यो महिना असार महिना उत्तम व्यतीत रहोस् र विशेष सावधानीपूर्वक बाढी पहिरोबाट विशेष सावधानीपूर्वक व्यतीत होस् भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।